खानेपानीको एक थोपा पानी हामीले खाएका छैनौँ। यो हामीले बेकार रूपमा जरिवाना किन तिरिरहेका छौँ? यो अन्याय, यो अत्याचार के है, म बडा अचम्म पर्छु कि के गर्ने, धारा जोडियो, अपराध गरियो ठुलै है, त्यो गरेर फोहोर पैसा गरेर तिर्नुपर्ने। अब यसका लागि खानेपानीको त्यो पैसा हाम्रो असुल गर्नुहुन्छ कि खानेपानीलाई हामीलाई पानी दिनुहुन्छ कि के चाहिँ गर्नुहुन्छ व्यवस्था? ट्याङ्लामा अहिले हेर्नुहुन्छ, मेरा जुत्ता हेर्नुहुन्छ भने त्यही ट्याङ्लाका चाहिँ बाटो हिँड्दाखेरिका जुत्ता हुन्। यस्ता बाटामा त्यहाँ बुढाबुढीहरू कसरी हिँड्ने, अपाङ्गहरू कसरी हिँड्ने? आज बाटो बन्छ, अलिकति पानी आउँछ भनेदेखि भोलि आउँदा स्वाट्टै त्यो बाटो बगाएर लैजान्छ है। त्यो पैसा किन खेर जान्छ? हाम्रो जनताको कर उठाएको पैसा ठेकेदारहरूले किन खेर फालिदिन्छन्? हाम्रा वडा अध्यक्ष र वडा सदस्यहरू कहाँ सुतेर बसेका छन् कि निदाएर बसेका छन् कि यिनीहरू है? के गर्न चाहिँ हामीसँग आएर भोट मागेका हुन् यिनीहरूले?
डाक्टर साहब, यहाँको सुझावलाई लिएर अगाडि बढ्नेछु, यति मात्रै कुरा राख्न चाहेँ।
उहाँ चाहिँ कान पनि सुन्दिन रे, अनि अब घरमै बस्नुपर्ने, उहाँको लागि केही अब राज्यले व्यवस्था पनि गरेको छैन रे।
हामीले युवा स्वरोजगार कोषको व्यवस्था गरेका छौँ, त्यसबाट अवश्य व्यवस्थापन गर्नेछौँ।
उहाँले चाहिँ मलाई नगद चाहिएको होइन, मलाई चाहिँ स्थानीय सरकारले चाहिँ मलाई रोजगारीको व्यवस्था गर्नु पर्यो। मैले त सिप सिकेको छु नि, मैले त्यो काम गर्न पाउनु पर्यो नि, मेरो अधिकार हो नि।